सहकारी संस्थालाई म मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। दूरदर्शी जडीबुटी उत्पादन सहकारी संस्था लिमिटेड। त्यसपछि तयारी अवस्थामा लैदिनु हुन रामकला कृषि सहकारी संस्था लिमिटेडलाई म अनुरोध गर्न चाहेँ।
स्वागत गर्छौँ राज सम्मानको।
ढङ्गले बढाउँ अगाडि, मर्यादित ढङ्गले बढाउँ अगाडि। सबको कोठमा ल्याउनु छ हाँसो, नहोस् अब कसैको गुनासो, फुलाउँ सहकारी मर्यादित ढङ्गले बढाउँ अगाडि, मर्यादित ढङ्गले बढाउँ अगाडि। गर्नुपर्छ सबैले मनने चितवन नै हो संस्थाको जननी, फुलाउँ सहकारी मर्यादित ढङ्गले बढाउँ अगाडि, मर्यादित ढङ्गले बढाउँ अगाडि। सबै मिले कर्तव्यनिष्ठ बल्ल हुन्छ सहकारी उत्कृष्ट, फुलाउँ सहकारी मर्यादित ढङ्गले बढाउँ अगाडि, मर्यादित ढङ्गले बढाउँ अगाडि। माथि उठाउँ सबजना जागेर उठेर बस्छौँ है बिदा मागेर, फुलाउँ सहकारी मर्यादित ढङ्गले बढाउँ अगाडि, मर्यादित ढङ्गले बढाउँ अगाडि, मर्यादित ढङ्गले बढाउँ अगाडि। हस्, धन्यवाद, धन्यवाद सबैजनालाई।
भन्ने भाकाका सहित साथ जडीबुटी दूरदर्शी जडीबुटी उत्पादन सहकारी संस्था लिमिटेडले आफ्नो प्रस्तुति देखाएर गइसक्नु भएको छ। त्यसै गरी हामी आज साँच्चै नै भाग्यमानी महसुस गरिरहेका छौँ। हामीले राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानै जिल्ला सहकारी संस्थामा आएको अनुभूति पनि भएको छ हामीलाई। प्रस्तुति र प्रतिस्पर्धा मात्र नभइकन हामी रमाइलो पनि अलिअलि गर्छौँ। हाम्रो अग्रज व्यक्तित्व, आदरणीय व्यक्तित्व अमर बिरही गुरुङजी यहाँ रहँदै गर्दा त्यो कुर्सीमा बसिरहँदा अप्ठ्यारो महसुस हजुरहरूलाई भएको छ भन्ने मलाई लागिरहेछ। त्यही भएर म फेरि पनि उहाँलाई एकचोटि त्यो कुर्सीबाट जुरुक जुरुक उठ्ने गरी नृत्य गराउनका लागि एउटा मिठो लोक भाकामा गीत गाइदिनुहुन्छ भन्ने मैले एउटा आशा राख्दै मैले उहाँलाई फेरि अनुरोध गरेँ। बिचमा थोरै समय अलिकति रमाइलो गरौँ कि भन्ने लाग्यो। धन्यवाद, उहाँ आउँदै हुनुहुन्छ। एकचोटि जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
धन्यवाद। धन्यवाद। यहाँहरूको माझमा फेरि यो गीत गाउन बसिसकेपछि अगाडि अलिक रमाइलो गरिदिनु भएन भने गीत गाउन त्यति जाँगर आउँदैन। त्यसैले रातो कोट लगाएका सबै एकचोटि मैले यहाँ अगाडि फ्लोरमा आमन्त्रण गरेँ। रातो कोट लाउन बिर्सेका रातो प्यान्ट लगाएको पनि सबै सञ्चालक समितिका सबै साथीहरू जो जो सहकारीमा आबद्ध हुनुहुन्छ र उहाँहरू मात्र नभइकन यहाँ अरू पनि जो दर्शक दीर्घाबाट रमाइलो गर्न चाहनुहुन्छ यहाँहरू आइदिनु होला। म अहिले यतिखेर लगभग 35 वर्ष पहिला गाएको गीत जुन बेला मलाई माया गुरुङ राजेन्द्र लम्साल छेत्रीहरूले सहयोग गर्नुभएको थियो, साथ दिनुभएको थियो। अहिले भने मैले त्यो गीतलाई फेरि एक वर्ष पहिला जुना श्रीष मगर देवी घरती पूर्णकला विसी बहिनी छोरीहरूसँग फेरि मैले एउटा बुढो स्वरलाई समावेश गर्ने जमर्को गरेको छु। त्यो गीतलाई यहाँ पस्किन गइरहेको छु। मलाई स्वरमा पुरुषमा मोहन बल्लभ र सागर गिरीले साथ गर्नुभएको छ। त्यो मेरो ट्र्याक गाना ओपन गर्नु।
धन्यवाद। यहाँले मलाई साथ दिनुभयो, रमाइदिनु भयो, फेरि फेरि धन्यवाद दिँदै अब हामी आफ्नो कर्ममा फेरि फर्कन्छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व अमर विनोद गुरुजीलाई। नाच्दा नाच्दै स्यास्या पनि भयो। अब हाम्रो प्रस्तुति धेरै हुनुहुन्न, हामी अब तिनवटा प्रस्तुति बाँकी रहेको छ। सोही अनुरूप रामकला कृषि सहकारी संस्था लिमिटेडलाई म
सम्पूर्णमा सहकारी अभिवादन। 68औँ राष्ट्रिय सहकारी दिवसको अवसरमा जिल्ला सहकारी सङ्घ लिमिटेड चितवनद्वारा आयोजित मर्यादित सहकारी समुन्नत समाज सहकारी सम्बन्धी सहकारी गीत प्रतियोगिता अन्तर्गत हामीले एउटा चाहिँ यो विशेष गरी आफ्नो सहकारी भन्दा पनि समग्र सहकारीलाई सम्बोधन गरेर एउटा चाहिँ सन्देशमूलक जस्तो चाहिँ एउटा चाहिँ कविता जस्तो पनि अझ गीत जस्तो पनि यो कुनै शैलीमा भन्दा पनि अझै लोकलयमा आधारित छ। अब हामी सोझै अब वाचन गर्ने अनुमति चाहन्छौँ, स्वीकार्नु होला। बनाउनु छ मर्यादित सहकारी समुन्नत समाजको फुलबारी, सुन्नु समाजको फुलबारी, सुन्नु होला अभियन्ता सहकारी कर्मी, सहकारी संस्थाका नेता हामी पर्ने, सहकारी संस्थामा सदस्यता भएका, संस्थामा आफ्नो बचत जम्मा गरिरहेका, मर्यादित सहकारी यसपालिको नारा, समुन्नत समाज निर्माण गरौँ मिली सारा, बनाउनु छ मर्यादित सहकारी समुन्नत समाजको फुलबारी, सञ्चालक समाजको फुलबारी, सञ्चालक लेखारिन समितिका साथी, सदस्यको जीवन स्तर उठाउनलाई माथि विश्वास गरी दिएका हुन् हामीलाई जिम्मेवारी, मिलाउनु छ हिसाब किताब शुद्ध फटबारी, सिप सिकाइ सदस्यलाई भए स्वरोजगार, सञ्चालकले धन्यवादको पाउँछन् उपहार, बनाउनु छ मर्यादित सहकारी समुन्नत समाजको फुलबारी, समुन्नत समाजको फुलबारी।
बनाउनु छ मर्यादित सहकारी समुन्नत समाजको फुलबारी, समुन्नत समाजको फुलबारी। सुन्नु होला अभियन्ता सहकारी कर्मी, सहकारी सङ्घ संस्थाका नाता हामी पर्ने, सहकारी सङ्घ संस्थामा सदस्यता भएका, सङ्घ संस्थामा आफ्नो बचत जम्मा गरिरहेका, मर्यादित सहकारी यसपालिको नारा, समुन्नत समाज निर्माण गरौँ मिली सारा। बनाउनु छ मर्यादित सहकारी समुन्नत समाजको फुलबारी, समुन्नत समाजको फुलबारी। सञ्चालक लेखारिन समितिका साथी, सदस्यको जीवन स्तर उठाउनलाई माथि विश्वास गरी दिएका हुन् हामीलाई जिम्मेवारी। बनाउनु छ हिसाब किताब शुद्ध फटबारी, सिप सिकाइ सदस्यलाई भए स्वरोजगार, सञ्चालकले धन्यवादको पाउँछन् उपहार। बनाउनु छ मर्यादित सहकारी समुन्नत समाजको फुलबारी, समुन्नत समाजको फुलबारी। व्यवसाय गर्न सिकाइ उत्पादनमा जोडौँ, दीर्घकालीन भविष्यको मार्गचित्र कोरौँ।
सिकाइ उत्पादनमा जोडौँ, दीर्घकालीन भविष्यको मार्गचित्र कोरौँ, बन्नुपर्छ सहकारी सधैँ मर्यादित, सदस्य कोही बन्ने छैनन् अलि भयभीत, एकको लागि सबैजना, सबको लागि एक, सहकारी सिद्धान्तमा टेक, बनाउनु छ मर्यादित सहकारी समुन्नत समाजको फुलबारी, उन्नत समाजको फुलबारी।
बन्नुपर्छ सहकारी सधैँ मर्यादित, सदस्य कोही बन्ने छैनन् अलि भयभीत। एकको लागि सबैजना, सबको लागि एक, सहकारी नियम सिद्धान्तमा टेक। बनाउनु छ मर्यादित सहकारी समुन्नत समाजको फुलबारी, समुन्नत समाजको फुलबारी। अध्ययन गर्दै नियम दफा उपदफा, कार्यान्वयन गर्दै गए हिसाब पञ्च सफा, एकअर्काको सम्मान गर्ने बानी बसाउनु छ, सबै मिली आकाशको तारा खसाउनु छ।
गर्दै नियम दफा अध्ययन गर्दै ऐना नियम एकअर्काको सम्मान गर्ने बानी बसाउनु छ, आकाशको तारा खसाउनु छ, तिन खण्डे अर्थनीति एउटा खम्बा हामी, पारदर्शी स्वावलम्बी हामी अग्रगामी, बनाउनु छ मर्यादित सहकारी समुन्नत समाजको फुलबारी, उन्नत समाजको फुलबारी।
तिन खण्डे अर्थनीति एउटा खम्बा हामी, पारदर्शी स्वावलम्बी हामी अग्रगामी। बनाउनु छ मर्यादित सहकारी समुन्नत समाजको फुलबारी, समुन्नत समाजको फुलबारी।
व्यवसाय गरी कमाइ फिर्ता ब्याज किस्ता,
व्यवसाय गरी कमाइ तिर्दा ब्याज किस्ता, सङ्घ संस्था र सदस्यको बन्छ गाढा रिस्ता।
सदस्यको बन्छ गाडा रिस्ता, काँधमा छ हाम्रो ठुलो जिम्मेवारी, बनाऊ मर्यादित सहकारी, हातमा हात काँधमा काँध हामी मिलाउँदै, सहकारीको फुलबारी सधैँ
काँधमा छ तपाईँ हाम्रो ठुलो जिम्मेवारी, सबै मिली बनाऊ मर्यादित सहकारी। हातमा हात काँधमा काँध ताली मिलाउँदै, सहकारीको फुलबारी सधैँ
प्रस्तुतिको लागि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
अबको कार्यक्रमलाई नतिजालाई अगाडि बढाइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु र यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
यहाँलाई। र मुखका सुन्दा अब हामी यहाँको आज दिनभरिको मेलामा हिँड्नुभयो, तपाईँले आफ्नो सकेको प्रस्तुति प्रस्तुत गर्नुभयो, त्यसको निर्णय सुन्ने बेला आएको छ। कर्म सबैले गर्छन्, तर कर्म अनुसारको फल पाउनलाई कर्म पनि त्यही अनुसारको हुनुपर्ने हुन्छ। त्यसैले यहाँहरूले पक्कै पनि अन्यथा लिनु हुने छैन। हामी तिनजना निर्णायक छौँ, यहाँले थाहा पाइसक्नुभयो। म लगायत पुष्प आचार्य र मधुसूदन घिमिरेजी। म कृपया दुवैजना निर्णायकहरूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। मधुसूदनजी कहाँ हुनुहुन्छ? पुष्प आइहाल्नुहोस्। अब तपाईँहरूको प्रस्तुतिको निर्णय सुनाउनुभन्दा पहिला म यहाँसँग तपाईँहरूको बिचमा राम्रा नराम्रा भएका कुराहरू समूहलाई पोइन्टेड नगरिकन सबै समूहको बिचमा केही राम्रा पक्ष केही नराम्रा पक्षको बिचमा थोरै जानकारी दिन चाहन्छु। जसलाई जो जुन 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 कमेन्ट गरे यो मेरो हो, हाम्रो हो, यो हाम्रो समूहको भनेर बुझिदिनु होला। मैले पोइन्टेड गर्दिनँ कुनै समूहलाई। मधुसूदनजी मञ्चमा आइदिनु होला। पहिलो कुरो सुर, गीत भन्ने बित्तिकै सुर ताल लय आवश्यक पर्छ। त्यसकारण यहाँले प्रस्तुत गर्दा प्रायः जसोको सुरमा समस्या देखिएको थियो। कसै कसैको उठान राम्रो भएन, पछि राम्रो हुँदै गएको थियो। कसै कसैको सुरुको उठान राम्रो भयो तर पछि बिग्रिँदै गयो। यहाँले आफूले मूल्याङ्कन गर्दै जानुहोला। कसैको छन्द र अनुप्रास भनेर भनेको थिएँ मैले, गीतमा सीमित दायराभित्र बसेर सीमित फ्रेमभित्र रहेर गीत लेख्नुपर्ने हुन्छ। एउटा समूहको गीतको शब्दहरू कुनैमा धेरै थियो, प्रायः धेरै अक्षरहरू बढी भएको हुनाले तपाईँलाई आफैलाई गाउन अप्ठ्यारो भइरहेको थियो। त्यो तपाईँले आफैले महसुस गर्नुहोला। त्यो स्वर शब्दहरू खापेर गाउँदाखेरि जति नमिठो हुन्छ नि, जति नराम्रो हुन्छ, त्यो तपाईँले गाउँदाखेरि आफैले अनुभव गर्नुभएको थियो। सबै गीतहरूमा प्रायः अक्षरहरू बढी थियो तपाईँहरूको, कुनै कुनै चार पाँचवटा अक्षरै बढी भएको हुनाले तपाईँलाई तालमा गाउन गाह्रो भइरहेको थियो अनि सुरमा गाउन गाह्रो भइरहेको थियो। त्यो शब्द संयोजनमा यहाँले अलिकति ख्याल पुर्याउनु भएन, जसले गर्दा तपाईँलाई आफूलाई प्रस्तुति दिनको लागि आफूले गाउनका लागि अप्ठ्यारो भइरहेको थियो। र कसै कसैको जतिजना आउनुभएको थियो, जतिजना गाउनुभएको थियो, सबैको प्रायः छजना गाउनुभएको थियो, छजनाको छवटा सुर छतिर बाजिएको पनि स्वर थियो। तर तपाईँहरू समूहमा जम्मा 7वटा समूह मात्रै भएको हुनाले 5जना पुरस्कृत हुनुहुन्छ, 5जनालाई पुरस्कृत गर्ने भन्ने हाम्रो निर्णय हाम्रो आयोजक कमिटीले भनेअनुसारले 5जनालाई गर्नै पर्ने छ। त्यसैले तपाईँहरूको यी विविध कमजोरी हुँदाहुँदै पनि तपाईँहरू त्यो भित्र पर्नु भएको छ, किनभने समूह थोरै छ। तर यहाँहरू प्रस्तुति दिँदा तपाईँहरू प्रतियोगितामा आइसकेपछि तपाईँले वेशभूषामा ख्याल गर्नुहोस्, तपाईँ सुरताल त त्यो भइहाल्यो, ख्याल गर्नै पर्छ वेशभूषामा।
Bluetooth cancelled.
त्यस कारण तपाईँहरूको खास गरी बढी छन्द अनुप्रास र सुर तालमा अहिले तपाईँहरूको धेरै बिग्रिएको छ। अब आइन्दा अरू दिनमा कसै कसैको अलिक प्र्याक्टिस पनि कम भएको हो कि जस्तो महसुस भएको छ। प्र्याक्टिस महसुस भएकोले ग्रुपमा तपाईँहरूको स्वरहरू बाजिरहेको छ, नाच्ने र गीत गाउनेको बिचको तालमेल पनि अलिकति कता कता नमिल्या हो कि भन्ने छ। कसैको नृत्य धेरै राम्रो छ, गीतको छन्द अनुप्रास नै छैन, जसले नाच्दैन कतिखेर नाच्छ कहाँ नाच्छ भन्ने भइरहेछ नाच्नेमा पनि गीतले गर्दाखेरि। यसले गर्दा हामीले हाम्रो विवेकले भ्याएअनुसार हामी सकेसम्म हाम्रो तर्फबाट एकदम निष्पक्ष निर्णय गरेका छौँ। यहाँले पक्कै पनि स्वीकार दिनुपर्नेछ, स्वीकार्नै पर्नेछ, किनभने निर्णायक मण्डलको निर्णय अन्तिम नै छ। यसमा तपाईँको कुनै प्रोटेस्ट उजुरी केही लाग्दैन। तपाईँहरूले भोलि हराइदियो भनेर जति भन्दै पनि त्यो निर्णय फेरिनेवाला छैन। त्यसैले यसलाई स्वीकार होला। र यसमा आज के हामी अबिरसम्म लाउँछौँ, त्यो पनि लाउँदैनौँ। अब के गर्दैनौँ है आज हामी अबिर चाहिँ लगाइदिन्छौँ भन्ने कुरा भयो। अबिर लाउनको लागि अब आयोजक कमिटीका साथीहरू कसले लगाउने हो उहाँलाई आमन्त्रण गर्नुहोला। आयोजक कमिटीको आजको संयोजक भक्तबहादुर कुँवरजी र त्योभन्दा माथि वरिष्ठ उपाध्यक्षलाई देखाएको छु मैले। यहाँहरू म प्रत्येक केसमा पदाधिकारीमा भएका साथीहरू आउन माथि कम्तीमा अबिरसम्म आजको प्रतियोगिता भाग लिएर केही पुरस्कृत भएको अनुभव त होस् उहाँलाई। समितिको साथीहरू सबै आइदिनुहोस् न, अप्ठ्यारो नमान्नु होला, सबै आइदिनुहोस्, एउटा शोभा पनि हुन्छ। आउनुहोस् न, तपाईँहरू आउनुहोस्। मैले भनिहालेँ, यहाँको आउनु त सबै प्रथम हुनु भनेर आउनुभएको छ। अब प्रथम एउटा भन्दा हुँदैन, अब सबैले प्रथम दिन पनि सकिन्न र हुँदा पनि हुँदैन। त्यसले मैले अघि हामीले चारवटा मात्रै पुरस्कृत गर्ने भन्ने हामीले बुझ्यौँ र फर्स्ट सेकेन्ड थर्ड र सान्त्वना एउटा गरेका थियौँ, तर होइन सान्त्वना दुईजना दिनौँ हाम्रो त्यही नियम छ भने हुनाले फेरि हामीले पाँचवटालाई पुरस्कृत गरेका छौँ। दुईवटा समूह अभाग्यपूर्ण आजको क्रमबाट बाहिर भएको छ। फेरि पनि यहाँले यो सब कार्यक्रमलाई सफल पार्नको लागि यहाँको जो भूमिका छ, आउनुभयो, सहभागी भइदिने हो, अब त्यो पनि धेरै छ, पक्कै पनि सहभागिताको प्रमाणपत्र पक्कै होला। त्यो सबै भोलि। अब मैले धेरै ढिलो गरिनँ, अब यहाँ जति पनि भने तपाईँले बुझिसक्नुभएको छ। हाम्रो तिनजना जजहरूको 100-100 अङ्क गरेर 300 पूर्णाङ्क थियो। 300 पूर्णाङ्कमा 181 अङ्क ल्याएर एउटा समूह सान्त्वना प्राप्त गर्न सफल भएको छ र सान्त्वना यस अर्थमा प्राप्त भएको छ। उहाँहरूको सबै कुराहरू त्यति राम्रो थिएन, त्यसो हुँदाहुँदै पनि एउटा नेतृत्व गर्ने जुन स्वर थियो त्यो स्वरको चाहिँ भविष्य अलि उज्जवल छ। यहाँ आजको प्रस्तुतिमा उहाँको त्यति राम्रो भएन, उहाँको समूह र उहाँको स्वरको बिचमा तालमेल भएन। फेरि पनि त्यो भएको स्वरलाई कदर गर्दै, ए मैले भाइ भनिहालेँ, यो पुरै क्वेसन के हो, निर्णय आउट भइहाल्यो। त्यसकारण चितवन सामुदायिक बचत तथा ऋण यहाँको स्वरमा तालमेल थिएन कति पनि, अरू महिलाको झन् छँदै थिएन, तर त्यो भाइको स्वर चाहिँ भविष्यमा लोकगीत फाँटमा केही गर्ला जस्तो स्वर छ। तपाईँ किन पछि पर्नुभयो, 40 वर्ष भइसक्यो भन्नुभएको थियो, तर त्यो समूह आजको यस समूहबाट सान्त्वनाको पुरस्कृत भएको छ। कृपया यहाँहरूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। नाम थाहा छैन भने भाइको थर सबै आउनु होला, सबै आउनु होला। हामीले बिगारेर आज आएन भनेर महिलाले कति पनि गुनासो होला। तपाईँहरूको बिचमा प्र्याक्टिस थिएन, तपाईँहरूको संस्थालाई जित्यो, तपाईँहरूको प्र्याक्टिस कम थियो है, बिचमा प्र्याक्टिस थिएन पक्कै पनि। त्यसकारण तर तपाईँको स्वर राजु परियारले कता कता बिर्साउने खालको थियो है स्वर। बधाई छ यो समूहलाई। अलि प्र्याक्टिस गरेर आउनु होला। सबै राम्रो थियो, अलिकति पछाडि परे मात्रै हो अरूभन्दा। बधाई छ यहाँहरूलाई। मैले यो भाइको स्वरमा माधुर्य छ, स्वरमा प्रगति गर्ने खालको स्वर छ। तपाईँ लोकगीत दोहोरी गीतमा आउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामीले देखाउन सक्ने बाटो देखाउनेछौँ।
बधाई छ यहाँलाई। अब भने म यहाँलाई अब मञ्चबाट अब द्वितीय स्थान प्राप्त गर्न सफल, जसले 183 अङ्क ल्याउनु भएको छ। अब त्यसलाई मैले भूमिका बाँधिनँ, अघि नै भनिसकेँ मैले। 183 अङ्क प्राप्त गरेर अर्को सान्त्वना स्थान प्राप्त गर्न सफल भएको समूहको नाम छ हिमाल ब्राह्मी महिला साकोस। ब्राह्मी, कृपया यहाँको मञ्चमा आइदिनु होला। हिमाल ब्राह्मी महिला साकोस। किन तपाईँलाई निर्णय चित्त बुझेन? आउनुहोस् कृपया। हिमाली कहाँ हुनुहुन्छ? हिमाली बाहिर हुनुहुन्छ क्या? आउनु होला? आउनुहुन्न? ठिक छ। तपाईँलाई निर्णय चित्त नबुझ्न सक्छ त यहाँ तपाईँको विवेक होइन, हाम्रो निर्णयको विवेक प्रयोग हुन्छ। निर्णायकहरूले देखेको अनुसार तपाईँलाई निर्णय दिने हो। अन्त ठिक छ, तपाईँ नआउन सक्नुहुन्छ। ए हिमाली, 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 कृपया मञ्चमा आइदिनु होला। हार चाहिँ यस्तै हो, प्रतियोगिता भाग लिइसकेपछि हिमाली ब्राह्मी रहेछ, हिमाल ब्राह्मी भनेको मैले। ए नाम उच्चारण गर्दा मैले हिमाली भन्नु पनि हिमाल लेखिएको छ यहाँ, त्यहाँ हिमाल मात्रै भने हुन्छ। ठिक हुन्छ, जता गए आउनुहोस्, हुन्छ। यता बहिनीहरू ए ए हो, हिमाल हिमाली रहेछ, हिमाल हिमाल लेखिएछ। नाम त अर्को हिमाल भन्ने छैन नि त, अरू समय छैन। यहाँलाई बधाई छ। यहाँलाई सबैले ताली बजाएर उहाँको सम्मान गरिदिउँ। अर्कोपल्ट अझ उत्कृष्ट भएर आउनुहुनेछ। अब रह्यो तृतीय स्थानको लागि, जसमा 187 अङ्क ल्याएर तृतीय स्थान प्राप्त गर्न सफल भएको आजको समूहको नाम छ रामकोला सहकारी संस्था लिमिटेड। रामकोला नाम, यो नौलो नाम लाग्यो मलाई, रामकोला ठाउँकै नाम हो रामकोला। कृपया बहिनी छोरीहरू मञ्चमा आइदिनु होला, यो साइडमा आइदिनु होला। फोटो खिच्दै हुन्छ। ठिक छ, के छ के एकपल्ट जोरदार तालीले यहाँहरू गडगडा तालीको आवश्यकता यहाँ पर्यो उहाँहरूको हौसलाको लागि। र बधाई छ छोरी बहिनीहरूलाई। अब यहाँहरू मञ्चबाट बाहिरिनु भएको छ। अब यसपछि भने द्वितीय स्थान प्राप्त गर्न सफल, जसले 193.5 अङ्क ल्याउनु भएको छ, मैले अब भूमिका बाँध्नै परेन, अघि भनिसकेको छु। द्वितीय स्थान प्राप्त गर्न सफल समूहको नाम रहेको छ पञ्चकन्या साना पिता साना किसान पदक। कृपया यहाँलाई अगाडि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। पञ्चकन्या, यहाँको सुरुको प्रस्तुति थियो, कृपया मञ्चमा आउनुहोला। बधाई छ छोरी भाइ, बस्नु। तपाईँहरू सुरुमा तपाईँहरूको प्रस्तुति थियो, सुरुमा प्रायको अलि अकमकिया जस्तो अलि हताश भएको हुन्छ, तर तपाईँले राम्रो गर्नुभयो। ठिक छ, सबैको त एउटा छ अझै। बधाई छ। यो द्वितीय स्थान प्राप्त गर्ने समूहलाई पनि एकपल्ट ताली उहाँलाई सम्मान गरौँ, प्रोत्साहन गरौँ। ल बधाई छ, धन्यवाद। अब एउटा समूह रह्यो, तिनवटा समूह मध्येमा दुईवटा समूहले जसको आफ्नो कमजोरी थाहा पाइसक्नु भएको छ, हामीले पाउन भन्ने। अब एउटा समूह प्रथम छ। प्रतियोगी समूहले एउटा ख्याल गर्नुपर्ने कुरा, त्यसरी ख्याल गर्नुपर्ने कुरा, आफ्नो स्वरको सुर कहाँ लाग्छ, कस्तो भाका चयन गर्ने भन्ने पनि यहाँ मुख्य कुरा हुन्छ। जसले एउटा दोहोरी गीतमा छ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिन, यो गीतलाई तल लानु पर्दैन, माथि लानु पर्दैन। अथवा लामो अलिकति खिड्की बढी भएको गीत गाउनु हो भने तर खिड्की पुग्दैन, कहाँनिर माथि लानुपर्ने कहाँनिर तल झार्नु पर्ने त्यो समस्या हुन्छ। तपाईँ यो यस्तो गीत छान्नु भएछ जसले तल पनि लानु पर्दैन, माथि पनि लानु पर्दैन, एउटै स्वरमा सबैले गाउन मिल्ने। यो भाकाले पनि तपाईँलाई आज यो प्रथम गर्न सहयोग गर्यो। आजको प्रथम हुन सफल भएको समूहको नाम रहेको छ जसले 197 अङ्क ल्याउनु भएको छ। कुनै अनुमान छ यहाँलाई? अब समूहको नाम रहेको छ, भनिहालेँ म, दूरदर्शी। ओहो, तपाईँले आज यस्तो भाका छान्नुभयो जुन भाकामा तपाईँले माथि लानु पर्दैन, तल लानु पर्दैन, धेरै खिड्कीहरू पनि छैन, धेरै स्केलहरू परिवर्तन गरिरहनु परेको छैन। त्यसैले एउटै सुरमा सरल बोक्ने खालको गीत थियो। यो भाकाले पनि तपाईँहरूको गीत सँगसँगै नृत्य पनि राम्रो छ। बधाई छ। पुरस्कार राशि कति हो थाहा छैन मलाई, त्यो भोलि नै उहाँले प्राप्त गर्नुहुनेछ। अहिले प्रथम हुने समूहले जति छन् त्यतिले ताली बजाएर उहाँलाई सम्मान गरौँ र प्रोत्साहित गरौँ। अन्य दिनहरूमा अझ बढी राम्रो राम्रो प्रस्तुतहरू आउनेछ, त्यसको आयोजना यही अनुसार हुनेछ र आयोजनामा यहाँ सबैले यसरी नै सहभागिता जनाएर यो कार्यक्रमलाई सफल पार्नको लागि आफ्नो ठाउँबाट भूमिका खेल्नु नै हुनेछ। र आजको यो निर्णय यही अन्त्य भएको छ। अब पनि बाँकी कार्यक्रम केही छ भने आयोजक कमिटी बहिनी।
सम्पूर्णलाई, सहभागी सम्पूर्णलाई हार्दिक बधाई दिँदै प्रथम, द्वितीय र सान्त्वना पुरस्कार प्राप्त गर्नुहुने सहभागी सहकारी मित्रहरूलाई पुनः हार्दिक बधाई दिँदै म कति पनि ढिलो नगरिकन आजको कार्यक्रमलाई धन्यवाद तथा समापन गरिदिनु हुनका लागि यस कार्यक्रमका संयोजक, मैले त्योभन्दा अलिकति अगाडि निर्णायक मण्डलको निर्णय आउनुभन्दा अगाडि एकजना मेरो सहकारी कर्मी दिदीले मलाई सानो कविता मैले वाचन गरेर निर्णायक मण्डललाई म धन्यवाद दिन्छु भन्दै हुनुहुन्थ्यो। भाग्यले उहाँ द्वितीय स्थानमा उहाँको समूह पनि पर्यो। मैले उहाँलाई थोरै 5 मिनटको समय मैले उहाँलाई प्रदान गर्न चाहेँ।
धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू र सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण निर्णायकज्यूहरू। सानो मैले एउटा निर्णायकज्यूहरूलाई कविता लेखेको छु। म कुनै जान्ने होइन, मिस्टेक भएमा कविता लेख्दा तिमी भन्न गएमा हजुर भनेकै ठानिदिनु होला। भर्खरै यहाँ उभि उभि लेखेको हो। केही दिन सकिन अतिथि निर्णायकज्यू, दिए फुलकै माला, आत्मैबाट नमस्कार स्वीकार दिनुहोला, आत्मैबाट नमस्कार स्वीकार दिनुहोला। निर्णायकज्यूको कति राम्रो शिरमा रहेछ टोपी, निर्णायकज्यूको कति राम्रो शिरमा रहेछ टोपी, त्यही भएर भगवानले भार बोकाइदिएकै हो कि, त्यही भएर भगवानले भार बोकाइदिएकै हो कि। गरिब धनी छुट्यो भने भित्री मन रुन्छ, गरिब धनी छुट्यो भने भित्री मन रुन्छ। राष्ट्रिय सहकारीले अब विश्व नै छुन्छ, राष्ट्रिय सहकारीले अब विश्व नै छुन्छ। यस्ता छोरा पाउने आमा कमाई कमाई होलान्, यस्ता छोरा पाउने आमा कमाई कमाई होलान्। सपनीमा देख्यो भने बिहान उठी रोलान्, बिहान उठी रोलान्। यही जमिनमा हेर्नुहोस् त उखु कति गुलियो, यही जमिनमा हेर्नुहोस् त करेला कति तितो। आज निर्णय गर्ने दाजुभाइ उखु जस्तो गुलियो, म आज किन बने करेला जस्तो तितो, म आज किन बने करेला जस्तो तितो। निर्णयज्यू आउने भन्दा खुसी भयौँ सारा, निर्णयज्यूहरू आउने भन्दा खुसी भए सारा, विदाई गर्न गाह्रो भयो, छुट्यो आँसु धारा, छुट्यो आँसु धारा। हस्त नमस्कार।
साँच्चै नै विदाई गर्नुभन्दा साँच्चै नै आँसुको लामो समय रहेर निर्णायक मण्डलहरूले समय दिएर जुन किसिमको एकदम निष्पक्ष ढङ्गले निर्णय गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म मन केसीज्यूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँको कविता जुन एउटा धन्यवादको कविता थियो, उहाँलाई धेरै धेरै धन्यवाद। म अब कति पनि ढिलो नगरिकन आजको कार्यक्रमलाई धन्यवादसहित समापन गरिदिनु हुन यस कार्यक्रमका संयोजक भक्तबहादुर कुँवरज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका कमला पोखरेल हजुरहरू माझबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद, जय सहकारी।
तालिका यस गीत प्रतियोगिताको उपसमितिको सदस्यज्यू, आज 68औँ राष्ट्रिय सहकारी दिवसको उपलक्ष्यमा यस जिल्ला सहकारी सङ्घले विभिन्न किसिमको कार्यक्रम गरी मनाउँदै आएकोमा आज 81 साल चैत्र 19 गते गीत प्रतियोगिताको कार्यक्रम राखिएको थियो। यस कार्यक्रममा उपस्थित हुने यस संस्थाका अध्यक्ष श्री भक्तिराम अधिकारीज्यू, वरिष्ठ उपाध्यक्ष प्रेमनाथ दवाडीज्यू अनि उपाध्यक्ष तुलसी प्रसाद घिमिरेज्यू, सचिव शरद कुमार बर्तौलाज्यू, कोषाध्यक्ष पदमपाणी सुवेदीज्यू, सदस्य सहसचिव विष्णु प्रसाद बास्तोलाज्यू र यस संस्था यस उपसमितिमा को समितिमा रही काम गर्नुहुने यस सञ्चालक समितिका सदस्य विष्णु प्रसाद आचार्यज्यू, सञ्चालक समितिका सदस्य बालकुमार श्रेष्ठज्यू, सञ्चालक समिति सदस्य दिव्य शर्मा आचार्यज्यू, सञ्चालक समिति सदस्य सुशीला उप्रेतीज्यू, विष्णु प्रसाद पौडेलज्यू, किशोर गुरुङज्यू, चुडा प्रसाद सिलवालज्यू, विष्णु प्रसाद सापकोटाज्यू, राधादेवी चापगाईज्यू, टीकाराम रिजालज्यू, रामनाथ पाठकज्यू। यस कार्यक्रममा उपस्थित हुने सल्लाहकार सदस्य हरिश्चन्द्र सुवेदीज्यू, सम्पूर्ण अतिथिज्यूहरूलाई म र यस हामीले निमन्त्रणा गरी उपस्थित हुने निर्णायक मेरा साथी अमर विनय गुरुङ लगायत सम्पूर्ण टिमज्यू सदस्यज्यू टिमज्यूहरूलाई म मेरो सङ्घको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र यहाँहरू आज र उपस्थित सम्पूर्ण सहभागी टिमहरू सहकारी संस्थाज्यूहरूलाई पनि म जिल्ला सहकारी सङ्घको तर्फबाट धन्यवाद दिँदै आज यहाँ यसरी प्रतिस्पर्धाको रूपमा उपस्थित भइदिनु भयो, यहाँ यस संस्थाको गरिमालाई उच्च बनाइदिनु भयो र यसमा विशेष गरी बिहानदेखि अहिलेसम्म खटी निर्णयमा खटिदिनु भएकोमा उहाँ निर्णायक मण्डलज्यूहरूलाई पनि म विशेषमा धन्यवाद दिँदछु र यसै उसमा क्रममा हाम्रा सञ्चालक समिति सदस्य श्री विष्णु प्रसाद सापकोटाज्यूले घन्टी बजाउने काममा कहीँ नगई एकाधिकार भएर बसिरहनु भएकोमा उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र यस कार्यक्रममा सम्पूर्णले सहयोग गरिदिनु भएकोमा जिल्ला सहकारी सङ्घका सञ्चालकज्यूहरू, पदाधिकारीज्यूहरूलाई सबैलाई धन्यवाद दिँदै र उपस्थित विजय हुने अथवा सहभागी हुने सम्पूर्ण सहकारी कर्मीहरूलाई यस जिल्ला सहकारी सङ्घको तर्फबाट र गीत प्रतियोगिता समितिको उपसमितिको तर्फबाट यहाँलाई धन्यवाद दिँदै आजको यस गीत प्रतियोगिता कार्यक्रम समापन भएको घोषणा गर्दै यहाँहरूसँग बिदा हुन्छु। हस्त, धन्यवाद। जय सहकारी।